प्रधानमन्त्रीले बनाएको राष्ट्रपति। राष्ट्रपति चाहिँ त्यो संस्था चाहिँ प्रधानमन्त्रीको इच्छाको संस्था जस्तो बन्यो। राजा ज्ञानेन्द्रले उहाँ व्यक्तिगत रूपमा ठिक हुनुहोला बेठिक हुनुहोला, म उहाँको व्यक्तिगत विषयमा प्रवेश गर्न चाहन्न, तर एज अ किङ उहाँले लोकतन्त्रमाथि प्रहार गर्ने काम गर्नु। सिङ्गो राज संस्था मुलुकबाट हट्नु पछाडिको एउटा प्रमुख कारक तत्त्व कारण नै राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रले आफूलाई सम्राट ठान्नु हुँदैन, म अब राजा बन्छु भन्ने ख्वाब पनि राख्नु हुँदैन। मेरा छोरा पारस पनि विदेशमा मुद्दा लागेर जेलमा परिसकेको हुनाले उनी जतिसुकै राम्रो व्यक्ति भए पनि नभए पनि उनी पनि राजा हुने ख्वाब राख्थे। दुनियाँमा कुनै समयमा सबै राजतन्त्रै राजतन्त्र थियो, तर राजतन्त्र गयो। तर केही केही कुरामा राजा महेन्द्रले पनि गल्ती गरेका छन्। राजतन्त्र फर्किने भन्ने कुरा सजिलो छैन। जान जति ठुलो शक्ति चाहियो, फर्किन त्योभन्दा 2 गुणा 3 गुणा बेसी ठुलो शक्ति चाहिन्छ। अहिले त्यो शक्ति मुलुकमा तयार छैन। तर यदि राजा ज्ञानेन्द्रले हामीले गल्ती गऱ्यौँ, लोकतन्त्रमाथि हामीले गरेको प्रहारको लागि हामी क्षमा याचना गर्छौँ।
आदरणीय दर्शकवृन्द, आज हामी पछिल्लो नागरिक आन्दोलनले उठान गरेका केही आन्दोलनका सवालहरू र त्यसले उत्पन्न गरेका नीतिगत प्रश्नहरूमाथि केन्द्रित रहेर आज कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं नेपालका लागि नेपाली अभियानका अभियन्ता एवं वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग साक्षात्कार गराउन गइरहेको छु। सुरेन्द्र सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद रिजालजी।
नेपालका लागि नेपाली अभियानले आन्दोलन सुरु गर्दै गर्दा
हजुर
यो अभियानले केही नीतिगत प्रश्नहरू पनि उत्पन्न गराएको छ।
हजुर
जस्तो राज्यकै संरचनाका अङ्गहरू जो अहिले चलेको व्यवस्थाले निर्माण गरेका अङ्गहरू छन्, यो तरिकाले चल्दैन, यसको विकल्प खोजिनुपर्छ भन्ने आवाज उठेको छ।
हजुर।
यो संरचनामा कहाँ समस्या हो र गर्नुपर्ने सुधार के हो, भण्डारीजी भनिदिनुहोस् त।
एकदमै राम्रो प्रश्न राखिदिनु भयो, त्यसको लागि धन्यवाद। यो प्रश्न किन पनि सान्दर्भिक छ भने अहिले बजारमा नेपालका लागि नेपाली अभियान राजावादी हो भन्ने आरोप लागेको छ। हुन त यो आरोपलाई हामीले विभिन्न समयमा विभिन्न मिडियाबाट खण्डन पनि गरिसकेका छौँ। त्यति हुँदाहुँदै पनि यो आरोप लागिराखेको छ। त्यो कन्टेक्समा पनि यो प्रश्न महत्त्वपूर्ण छ। त्यसैले यहाँलाई म सबभन्दा पहिला प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। अहिलेका थुप्रै समस्याहरूमध्ये म आज एउटा विषयमा मात्रै केन्द्रित रहन चाहन्छु। त्यो विषय हो राष्ट्र प्रमुखको विषय। अहिलेको संविधानले राष्ट्र प्रमुखको जुन व्यवस्था गरेको छ, त्यो राष्ट्र प्रमुखको संरचना नेपाल र नेपालीको हितमा छैन। किन छैन भने राष्ट्र प्रमुख हुने व्यक्ति कुनै दलसँग, जो संसदमा बहुमत प्राप्त दल छ, त्यो दलको व्यक्ति या त्यो दलको निगाह या त्यो दलप्रति आस्था भएको या त्यो दलले पत्याएको व्यक्ति मात्रै राष्ट्रपति हुन सक्छ। अर्थात् राष्ट्रपतिको जुन संस्था छ, इन्स्टिट्युसन छ, त्यो चाहिँ दलीय संरचनाबाट आक्रान्त बनेको छ। उनले दलका स्वार्थभन्दा माथि उठेर मुलुकको हित र सिङ्गो मुलुकलाई ऐक्यबद्ध बनाउने र दलीय स्वार्थभित्र नफस्ने या दलीय स्वार्थले प्रभाव नपार्ने किसिमको संस्था हुनुपर्थ्यो। तर त्यो किसिमको संस्था अहिलेको हाम्रो संविधानभित्रको संरचनामा भएको राष्ट्र प्रमुख हेड अफ the state हुन नसकेको अवस्था छ। हुन त हामीले तिनवटा हेड अफ the state पायौँ। तिनवटा मध्ये पछिल्लो समयमा दुई कार्यकाल त विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ उहाँकै कार्यकाल दुई कार्यकाल भएको छ। कार्यकालको किसिमले हामीले जुन तिनवटा राष्ट्रपति पायौँ, उहाँहरू व्यक्तिगत रूपमा असल व्यक्तित्व भए पनि उहाँहरू व्यक्तिगत रूपमा उहाँहरूमाथि कुनै खोट नभए पनि हामीले त्यही अनुमान गरौँ, त्यो संस्था नै यस्तो भयो कि उहाँले मुलुकलाई युनिफाइड गरेर लान सक्ने अवस्था रहेन। किनकि उहाँहरू आफै एउटा दलको प्रतिनिधित्व गरेर जानुभयो, उहाँहरूको लोयल्टी दलसँग रह्यो। र कतिपय अवस्थामा राष्ट्रपति भनेको एउटा त्यस्तो संस्था हो, हेड अफ the state भनेको त्यस्तो संस्था हो, दलको विषयमा कम्प्लेन गर्नु पर्यो, दलको बारेमा नागरिकले बोल्नु पर्यो, भन्नु पर्यो र निकास खोज्नु पर्यो भने त्यो संस्था नै भेटिएन एकातिर। र अर्कोतिर हाम्रा दलहरूमाथि देशी विदेशी विभिन्न किसिमका जुन राजनीतिक हस्तक्षेप भए, त्यो हस्तक्षेपबाट राष्ट्र प्रमुखको संस्था पनि अक्षुण्ण रहन सकेन। यो कारणले गर्दाखेरि नेपालका लागि नेपाली अभियानले अहिलेको राष्ट्रपति प्रणाली यो मुलुकलाई निकास दिन सक्दैन र यसै किसिमको दलीय संरचनाभित्र राष्ट्रपति बसिरहनु पर्ने भयो भने यो मुलुक कुनै पनि समयमा द्वन्द्वमा जान सक्छ, विखण्डनमा जान सक्छ, यसले राष्ट्रिय एकता सिर्जना गर्न सक्दैन भन्ने हाम्रो चिन्ता भएकाले हामीले यसको विकल्प खोज्नुपर्छ भनेर भन्यौँ। अब यहाँको प्रश्न होला ती विकल्पहरू के हुन् त भन्ने प्रश्न होला। त्यो विषयमा हामीले दुईटा विकल्प अगाडि सारेका छौँ, जुन मैले यसभन्दा अगाडि पनि बोलिसकेको छु, तर म छोटकरीमा त्यसलाई दोहोऱ्याउँछु र म अन्य केही विषयमा त्यसको विश्लेषणमा म लाग्छु। एउटा हो राष्ट्रपति चाहिँ स्वतन्त्र व्यक्तित्व जसलाई सिङ्गो मुलुकले पत्याएको छ, जुन कुनै पनि राजनीतिक दल या आस्थामा बाँधिनु भएको छैन, त्योभन्दा माथि उठेर सिङ्गो मुलुकलाई एकताको सूत्रमा बाँधेर लिएर हिँड्न सक्ने त्यस्तो किसिमको व्यक्तित्वलाई हामीले राष्ट्रपति बनायौँ भने यो मुलुकको अस्मिता बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि र मुलुकलाई ऐक्यबद्ध बनाउनको लागि सजिलो हुन्छ। उदाहरणका लागि उहाँ नै हुनुपर्छ भन्ने मेरो भनाइ होइन, खालि उदाहरणका लागि हामीले सत्यमोहन जोशीलाई लिन सक्छौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरे जस्ता व्यक्तिलाई लिन सक्छौँ, या केदारभक्त माथेमा जस्ता व्यक्तिलाई लिन सक्छौँ, या अरू होलान्, त्यो समाजले खोज्छ। तर बिल्कुल उहाँहरू कुनै एउटा राजनीतिक दल र आस्थाभित्र बाँधिनु भएन। तर हामीले यो किसिमको प्र्याक्टिस सुरुदेखि नै गरेनौँ। नगरेको कारणले गर्दाखेरि दलीय आस्थाबाट जो व्यक्तिहरू गए ती व्यक्तिहरू दलको पनि कस्तो पोजिसनका व्यक्तिहरू गए भने दलभित्र पनि नम्बर 1 पोजिसनमा रहेका व्यक्तिहरू होइनन् र त्यो दलको प्रभावमा रहने। अहिले त अहिलेको राष्ट्रपति कसो नि प्रधानमन्त्रीले बनाएको राष्ट्रपति, प्रधानमन्त्रीले जसलाई चाहनुहुन्छ, किन उहाँको संसदमा प्रधानमन्त्रीको बहुमत हुन्छ र प्रधानमन्त्रीले जसलाई चाहनुहुन्छ उसलाई राष्ट्रपति बनाउनुहुन्छ र राष्ट्रपति चाहिँ त्यो संस्था चाहिँ प्रधानमन्त्रीको इच्छाको संस्था जस्तो बन्यो। यस्तो किसिमको संस्थाले काम गर्दैन भनेर हामीले स्वतन्त्र व्यक्तित्वको पहिलो विकल्प अगाडि सारेका हौँ। यो विकल्पमा व्यापक बहस र छलफल होस् भन्ने हामी चाहन्छौँ र यहाँको कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली नागरिकहरू, देश विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई यो विषयमा तपाईँहरूले यसका मेरिट, यसका डिमेरिट, यसका राम्रा पक्ष, नराम्रा पक्ष, सम्भावित खतरा, यी सम्पूर्ण कुराहरूको विश्लेषण गरेर सुझाव दिनुहोस् भनेर म आग्रह गर्छु।
वास्तवमा सूर्यनारायण सर, यो विषय तपाईँले राख्दै गर्दा कतिपय संवैधानिक रूपमा कानुनी रूपमा यस्तो प्रावधान गरिएको छ कि जसमाथि कुनै प्रश्न उठाउन मिल्दैन।
हजुर हजुर, राइट,
जस्तो राष्ट्रपतिको सवालमा, सर्वोच्चको सवालमा, अख्तियारकै सवालमा पनि यस्तो संवैधानिक निकायका यी संरचनाहरूमा प्रश्न गर्न पाइँदैन भन्ने खालको एउटा प्रतिबन्धित किसिमको अर्थात् सङ्कुचित किसिमको प्रावधान त्यहाँ गरिएको छ भन्ने एउटा कुरा हो।
हजुर हजुर हजुर,
अर्को कुरा, राष्ट्र प्रमुख जो राख्ने संरचना छ अहिलेको, त्यो कार्यकारी होइन, त्यो सेरेमोनियल हो।
होइन, हो,
त त्यस्तो अवस्थामा त्यो प्रमुखमाथि नै बढी केन्द्रित हुने कुरा, कुन पार्टीमा या कुन विचारधारामा आस्था राख्थ्यो त्यो व्यक्तिले भन्ने भन्दा पनि त्यसको त्यो संरचनालाई कति स्वतन्त्र, पारदर्शी र राष्ट्रको हितमा प्रयोग गर्ने त्यसलाई चाहिँ वैधानिकता त्यो गरिएको छ, कानुन त त्यो कति स्पष्ट छ भन्ने कुराले प्रमुख भूमिका खेल्दैन र।
यहाँले भनेको कुरामा म आउँछु। सबभन्दा पहिला त नेपालको संविधान 2072 ले संविधान संशोधनको धारा 2274 जस्तो लाग्छ मलाई, त्यसको 274 को 1 बाहेक, जसले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता का सवाल बाहेक संविधानका प्रत्येक विषयमा संशोधन गर्नलाई छुट दिन्छ। अर्थात् अहिलेको राष्ट्रपति प्रणालीमा परिमार्जन गर्नको लागि यो संविधानले छुट दिन्छ। त्यसैले यो प्रणाली कस्तो हुनुपर्छ भन्ने बारेमा बहस गर्नको लागि यो संविधानले रोकेको छैन। सर्वोच्च अदालतकै संरचना कस्तो हुनुपर्छ भन्ने बारेमा पनि बहस गर्न रोकेको छैन। त्यसैले हामीले हेर्ने कुरा के हो भने राष्ट्रपतिलाई व्यक्तिगत रूपमा लाञ्छना लगाउने कुरालाई संविधान र कानुनले रोक्छ। यो व्यक्तिगत लाञ्छना होइन, हामी सिङ्गो सिस्टमको कुरा गरिराखेका छौँ। त्यसैले कस्तो किसिमको सिस्टम भयो भने ठिक हुन्छ भन्ने यहाँले राम्रोसँग पोइन्ट आउट गर्नुभयो कि यो त अहिलेको राष्ट्रपति त फिगर हेड मात्रै हुन् नि, आलङ्कारिक हुन्, संविधानभित्र छन्। यस्तो किसिमको फिगर हेड राष्ट्रपतिमा यो प्रणालीमा किन प्रश्न उठाउनु पर्यो र भन्ने कुरा आउँछ। किन प्रश्न उठाउनु पर्यो भने हाम्रो मुलुक चाहिँ एउटा मात्रै जाति, एउटा मात्रै भाषा, एउटा मात्रै सभ्यताको मुलुक होइन। विभिन्न जात, जाति, धर्म, भाषा, भाषी, संस्कृतिहरूको मुलुक हो। यस्तो किसिमको मुलुकमा राजनीतिक दलभित्र अटाउने या राजनीतिक दलको झोलामा अटाउने भनौँ न, त्यस किसिमको व्यक्तिलाई हामीले राष्ट्रपति बनाउन थाल्यौँ भने यो सिङ्गो मुलुकलाई त्यसले प्रतिनिधित्व गर्न सक्दैन भन्ने कुरा केही एभिडेन्सहरूले पनि देखाएको छ। त्यसले गर्दाखेरि हामीले भनेको कुरा के हो भने राष्ट्रपतिको व्यक्तित्व यस्तो हुनु पर्यो कि जो सिङ्गो मुलुकले पत्याउने, त्यो संस्थालाई पत्याउने, व्यक्तिलाई होइन। अब यस किसिमको विकल्प हामीले नखोज्नुपर्ने अवस्था कति बेर सिर्जना हुन्थ्यो भने संविधान स्वयंले एउटा सिङ्गो मुलुकको आस्थाको केन्द्रको रूपमा काम गर्न सकेको भए समस्या हुँदैन थियो। राजनीतिक दलहरूले त्यो गर्न सके भए त्यो पनि हुँदैन थियो, नेताहरूले गर्न सके भए त्यो पनि हुँदैन थियो। तर संविधान, राजनीतिक दल र नेताहरू स्वयंले सिङ्गो राष्ट्रिय इस्युमा भन्दा पनि दलीय इस्युमा केन्द्रित भएर सत्तामा कसरी पुग्ने र आफ्नो सत्ता कसरी बचाउने भन्ने कुरामा केन्द्रित भएको कारणले गर्दाखेरि यो इन्स्टिट्युसनलाई नै कमजोर बनाउने, धरापमा पार्ने काम उनीहरूले गरेका हुन्। त्यसैले यसको विकल्प खोजिएको र मैले पहिलो विकल्प यहाँलाई बताइसकेँ। दोस्रो विकल्पको कुरा गर्दाखेरि हामीले के भनेका छौँ भने हामी भन्नाले नेपालका लागि नेपाली अभियानले एउटा पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना चाहियो। त्यो स्थायी संरचना भनेको राजावादी संरचना होइन। पहिला म यहाँनिर राजावादी भन्नाले केलाई भनिन्छ भन्ने कुरा म स्पष्ट पार्छु। राजावादी भनेको राजनीतिक शक्तिसहित शासन सत्ता सम्हाल्ने र शासन गर्ने राजालाई राजावादी भनेर भनिन्छ। त्यस किसिमको धारणालाई राजावादी भनेर भनिन्छ। हामीले पोलिटिकल पावर भएको मोनार्कीको कुरा गरेका छैनौँ। हामी पञ्चायती राजतन्त्र पनि हामी चाहँदैनौँ। इभन 2047 साल अन्तर्गतको राजतन्त्र जसले लोकतन्त्रमाथि प्रहार गर्यो त्यस किसिमको राजतन्त्र पनि हामी चाहँदैनौँ। हामीले भनेको स्थायी संरचना के हो भने त्यो स्थायी संरचना को हो भन्ने विषयमा पार्लियामेन्टले निर्णय गर्नुपर्छ। सम्भवतः मैले व्यक्तिगत रूपमा मेरो भनाइ के हो भने पृथ्वीनारायण शाहले नै यो मुलुकलाई एकीकरण गरेकाले पृथ्वीनारायणका शाहका वंशज नै त्यो स्थायी संरचनाको लागि उपयुक्त व्यक्ति हुन सक्छन्, तर त्यो पार्लियामेन्टले निर्णय गर्ने कुरा, त्यो मैले भन्ने कुरा होइन। र एकछिन मानौँ पार्लियामेन्टले निर्णय गर्दाखेरि पृथ्वीनारायण शाहको वंशजलाई निर्णय गर्यो भने को हुने भन्ने विषय पार्लियामेन्टले नै स्वतन्त्र रूपमा निर्णय गर्छ। एक अब यहाँ प्रश्न आउला, त्यसो भने त राजा ज्ञानेन्द्रलाई तपाईँले फर्काउन चाहेको हो कि राजा ज्ञानेन्द्र पछाडि पारसलाई फर्काउन चाहेको हो कि भन्ने प्रश्न होला। हामीले यसमा क्लियरली बोलिसकेका छौँ र मेरो दृष्टिकोण के हो भने राजा ज्ञानेन्द्रले उहाँ व्यक्तिगत रूपमा ठिक हुनुहोला बेठिक हुनुहोला, म उहाँको व्यक्तिगत विषयमा म प्रवेश गर्न चाहन्न, तर एज अ किङ उहाँले लोकतन्त्रमाथि प्रहार गर्ने काम गर्नुभयो, उहाँले लोकतन्त्रलाई सहनु भएन, जसले गर्दाखेरि यो राज संस्था, सिङ्गो राज संस्था मुलुकबाट हट्नु पछाडिको एउटा प्रमुख कारक तत्त्व कारण नै राजा ज्ञानेन्द्र हुन्। कतिपय मान्छेले भन्छन् यो भारतले हटाएको, भारतले ल्याएपछि आइहाल्छ नि भन्छन्। म यस्तो सहज विश्लेषणको पछाडि छैन, यस्तो हुँदैन। जब पिपुलले सपोर्ट गर्थे यो राज संस्था नजाओस् भनेर पिपुलले राज संस्थालाई सपोर्ट गर्थे र सडकमा ओर्लिन्थे भने राज संस्था जाँदैन थियो। तर पिपुलले प्रोटेक्ट नै गर्न चाहेन। जब पिपुलले प्रोटेक्ट गर्न चाहँदैन त्यस्तो बेलामा विदेशी शक्तिहरू त डेफिनेटली खेल्छन्। विदेशी शक्तिहरूको रोल सेकेन्ड्री नोमिनल हुन्छ। आन्तरिक शक्ति पिपुलहरूको चाहना र पिपुलहरूको शक्ति प्राइमरी हुन्छ कुनै पनि पोलिटिकल चेन्जमा। त्यसैले राजतन्त्र जानु पछाडि राजा ज्ञानेन्द्रले लोकतन्त्रप्रति जुन किसिमले असहिष्णु भए त्यो कारणले गर्दाखेरि राजतन्त्रलाई नेपाली नागरिकले संरक्षण दिन सकेनन्। त्यसैले मैले के भन्छु भने राजा ज्ञानेन्द्रले सिङ्गो नेपाली नागरिकहरू समक्ष, अहिले उनी नागरिकको पोजिसनमा छन्, अहिले पनि राजा ज्ञानेन्द्रले आफूलाई सम्राट ठान्नु हुँदैन, म अब राजा बन्छु भन्ने ख्वाब पनि राख्नु हुँदैन, त्यसको लागि प्रयास पनि गर्नु हुँदैन। राजा ज्ञानेन्द्रले आफूले आफ्नो कार्यकालमा भएका कमी कमजोरी, गल्ती र आफै प्रधानमन्त्री बनेर पावर एक्सर्साइज गर्ने जुन काम गरे, डेमोक्रेसीमाथि जुन आक्रमण गरे, त्यसको लागि नेपाली नागरिकहरू समक्ष शिष्टतापूर्वक क्षमायाचना गर्नैपर्छ। र उहाँले के पनि भन्नुपर्छ भने म राजा हुने मेरो कुनै ख्वाब छैन र मेरा छोरा पारस पनि विदेशमा मुद्दा लागेर जेलमा परिसकेको हुनाले उनी जतिसुकै राम्रो व्यक्ति भए पनि नभए पनि उनी पनि राजा हुने ख्वाब राख्दैनन्। तर यो मुलुकको एकताका लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ र त्यो पर्मानेन्ट इन्स्टिट्युसनका लागि हामी विकल्प दिन्छौँ या दिन तयार छौँ या त्यो विकल्पलाई हामी स्वीकार गर्छौँ भनेर नागरिकहरू समक्ष उनले भने त्यो पर्मानेन्ट इन्स्टिट्युसनको एउटा विकल्प तयार हुन्छ। तर यो विकल्प तयार हुनका लागि यो पर्मानेन्ट इन्स्टिट्युसनका पहिला म यसका क्यारेक्टर, यसको रूप मात्रै होइन, यसको चरित्र कस्तो हुन्छ भन्दाखेरि यसलाई पार्लियामेन्टले निर्णय गर्छ, यसको उत्तराधिकारी पनि पार्लियामेन्टले निर्णय गर्छ। यो संस्थासँग कुनै पनि राजनीतिक शक्ति हुँदैन, यसले लोकतन्त्रमाथि कहिले पनि आक्रमण गर्न नसक्ने गरी व्यवस्थित गरिनुपर्छ र यो खालि मुलुकको राष्ट्रिय एकता र सम्पूर्ण नागरिकहरूको आस्थाको केन्द्र भएर बस्नुपर्छ। त्यति भयो भने यो मुलुकमा हुन सक्ने सम्भावित एथनिक कन्फ्लिक्ट र अहिले मुलुकमा देखिएका तीन किसिमका राष्ट्रियताका धारहरू, एउटा मधेसमा बस्ने नागरिकहरूको मधेसी राष्ट्रियता, जनजातिहरूको जनजातीय किसिमको बुझाएर त्यस किसिमको राष्ट्रियता र पहाडीहरूको पहाडी राष्ट्रियता, यी तिनटै किसिमको राष्ट्रियता यसरी नै मौलाउँदै जाने हो, जसको कारक तत्त्व अहिलेका राजनीतिक दलहरू खास गरिकन माओवादी हो। यो यसरी नै अगाडि गयो भने यो मुलुक विखण्डनको शिकार बन्छ। त्यसलाई रोक्नका लागि हामी साँच्चै यो मुलुकलाई माया गर्छौँ भने मलाई के मनपर्छ के मन पर्दैन भन्दा पनि मुलुकलाई केन्द्रबिन्दुमा राखेर अब छलफल गर्नुपर्छ। त्यसैले हामीले यो दोस्रो विकल्प के सार्यौँ भने पर्मानेन्ट इन्स्टिट्युसन भनेर हामीले सार्यौँ। तर यो पर्मानेन्ट इन्स्टिट्युसनमा ज्ञानेन्द्र र पारसले यसको प्रतिनिधित्व गर्न सक्दैनन्, त्योभन्दा अरू विकल्प हामीले खोज्नुपर्छ। र त्यसको लागि चाहिँ राजा ज्ञानेन्द्रले पब्लिकली यो कुरालाई स्वीकार गर्नुपर्छ। अब मान्नुहोस् हामी पहिलो विकल्पमा पनि नजाने, दोस्रो विकल्पमा पनि नजाने र यही राष्ट्रपति प्रणालीलाई, यही दलीय रूपमा निर्धारित राष्ट्रपति प्रणालीलाई लागू गरेर जाने हो भने यसले मुलुकमा सङ्कट निम्त्याउँछ। अब यसको सम्बोधनका विकल्प के हुन् त भन्ने आज यो मुलुकलाई माया गर्ने प्रत्येक नेपालीले खोज्नुपर्ने बेला आएको छ। त्यसैले हाम्रो समग्रतामा हाम्रो ठुनाइ के हो भने, नेपालका लागि नेपालीको ठुनाइ के हो भने, अब अहिलेको यो संविधानको संरचनाभित्र म अरू थुप्रै संरचनाका विषय छन्, म यहाँसँग पछि कुरा गर्दै जान्छु, तर अहिले हामी खालि हेड अफ the स्टेटको संरचना मात्रैको कुरा गरिरहेछौँ। र हेड अफ the स्टेटको संरचनाको कुरा गर्दा म अर्को गभर्मेन्टको संरचनाको म थोरै कुराकानी गर्छु, किन त्यो पनि लिङ्क यसमा चाहिँ काहीँ न काहीँ सान्दर्भिक हुन्छ। र यो भ्रष्टाचारको लागि अहिलेको जुन सरकारको संरचना छ त्यो त्यति नै घातक छ, किनभने जो व्यक्तिहरू संसदमा जान्छन् ती व्यक्तिहरू नै कार्यपालिकामा जान्छन् र संसदमा जानु पनि एकदमै लुक्रेटिभ, आर्थिक रूपमा ज्यादै लाभकारक पोजिसन भयो, किनकि वर्षको 6 करोड रुपियाँ खर्च गर्न पाउने, 5 वर्षको टेन्डरमा 30 करोड रुपियाँ खर्च गर्न पाउने, यो आफैमा ठुलो आर्थिक शक्ति हो। यसका विभिन्न चलखेलहरू हुन सक्छन्। र कुनै पनि सांसदहरूले म यो लिन्न, यो गलत छ, यो असैद्धान्तिक छ, यो लोकतन्त्र विपरीत छ, यसले लोकतन्त्रमाथि प्रश्न उठाउँछ भनेर पार्लियामेन्टमा सशक्त रूपमा बोल्ने, आवाज उठाउने, यो संसद विकास कोषको विरोध गर्ने काम गर्नु भएन। त्यो सबभन्दा दुःख लाग्दो कुरा। यसले के देखाउँछ भने अहिलेका सांसदहरूको चरित्र देखाउँछ। अहिलेका दलले त्यहाँ पठाएका सांसदहरूको आफ्नो मात्रै पेट भर्ने र मुलुकलाई नसोच्ने र लोकतन्त्रप्रति नसोच्ने, जिम्मेदार नहुने प्रवृत्ति देखाउँछ। त्यसैले हामीले विकल्पमा के भन्छौँ भने पार्लियामेन्ट्रियनहरू एक्जिक्युटिभ बडीमा जान पाउनु हुँदैन, खालि संसद मात्रै बन्नुपर्छ र अहिलेको यति ठुलो सङ्ख्या पनि चाहिँदैन, एउटा सानो सीमित सङ्ख्यामा, त्यो कति सङ्ख्या हुने छलफल गर्नुपर्छ, मेबी 100 वाला लगभग, त्यो एउटा सीमित सङ्ख्यामा पार्लियामेन्ट्रियन हुनुपर्छ र प्रधानमन्त्री चाहिँ डिरेक्टली इलेक्टेड, प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। र प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीले क्याबिनेट बनाउँदाखेरि आफ्नो दलका व्यक्तिहरू, आफ्ना कार्यकर्ता र संसदका सदस्य नभएर एक्सपर्टहरूलाई लिएर जानुपर्छ। त्यो नागरिक, त्यो जुनसुकै दलमा होस्, तर त्यो विषयको विशेषज्ञ नागरिकलाई लिएर जानुपर्छ। किनकि मुलुक भनेको दलको मात्रै होइन, मुलुक भनेको नागरिकको। हामी दलभन्दा माथि उठेर नागरिकको अवधारणामा जान सक्यो भने मात्रै त्यो सरकारले साँच्चीकै नागरिकको प्रतिनिधित्व गर्छ, मुलुकको प्रतिनिधित्व गर्छ। र यस किसिमको सरकारको संरचना र राष्ट्रपतिको बारेमा या हेड अफ the स्टेटको बारेमा मैले अगाडि सारेका जुन दुईटा विकल्प हामीले सार्यौँ, त्यो विकल्पमा छलफल होस्। हामी कुनै एउटा पर्टिकुलर विकल्प हामीले रोजिरहेका छैनौँ, या योभन्दा तेस्रो विकल्प पनि आउन सक्छ। र यी विभिन्न विकल्पमा अब हामीले छलफल गर्न सुरु गरौँ भन्ने हाम्रो आग्रह हो।
जस्तो सुरेन्द्र सर, यो एउटा आग्रह हो, तर यो हुँदाहुँदै एक दुईवटा कुराहरू नमिल्दा देखिन्छन्।
हजुर, प्लिज। हजुर
एउटा जो स्थायी संरचनाको कुरा छ र जहाँ सङ्केत गरिएको छ, अर्थात् त्यो संरचना जो विगतदेखि आयो, निष्पक्ष रूपमा राष्ट्र निर्माणमा काहीँ न काहीँ योगदान गर्दै आएको संस्था,
हजुर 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 हजुर
त्यसका आफ्नै मूल्य, मान्यता, परम्परा र सांस्कृतिक धरातलहरू छन्।
हो।
हो।
एक त्यसको व्यवस्थापन एउटा सोच्ने कुरा भयो। दोस्रो, गणतन्त्र यो जो परिवर्तन अहिलेको छ, यो गणतन्त्रसँग त्यो संरचना हिँड्न नसक्ने आधारहरू पनि छन्, नसक्ने स्थितिहरू रहन्छन्। त्यसो गर्दा यो सिङ्गो जो परिवर्तन भनेर ल्याइएको बलिदानद्वारा आएको प्राप्त उपलब्धि छ, यो उपलब्धि कि केही पनि होइन भनेर जानु पर्यो, एउटा पाटो।
राइट,
अर्को पाटो, त्यो संरचनाका परम्परागत र सांस्कृतिक आधारहरूलाई कसरी एडजस्ट गर्ने, यो प्रश्नमा तपाईँहरूले के सोच्नु भएको छ?
राम्रो प्रश्न राखिदिनु भयो, एकदमै राम्रो। हामीले यो विषयमा हाम्रो स्पष्ट जवाफ छ। त्यो जवाफ के हो भने जब हेड अफ the स्टेटको बारेमा पार्लियामेन्टले निर्णय गर्छ, त्यसको उत्तराधिकार पनि पार्लियामेन्टले नै चयन गर्छ, त्योसँग कुनै पनि राजनीतिक शक्ति हुँदैन भने पार्लियामेन्टले जब हेड अफ the स्टेटको बारेमा निर्णय गर्छ त्यो भनेको रिपब्लिकन स्टेट हो। गणतन्त्र भनेको के हो भने हेड अफ the स्टेटको बारेमा पिपुलले या पिपुलका रिप्रेजेन्टेटिभले निर्णय गर्छन्, त्यसलाई रिपब्लिकन स्टेट भनिन्छ। तर हामी रिपब्लिकन स्टेटमा हामीले एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहियो, हामीले यसलाई राजतन्त्र भनेनौँ, हामीले यसलाई स्थायी संरचना भन्यौँ। तर त्यो स्थायी संरचना चाहिँ कस्तो हुनु पर्यो भने आज एकजना ल्याउने भोलि एकजना ल्याएर स्थायी संरचना हुँदैन, त्यो वंशीय रूपमै हुनुपर्छ। तर त्यो वंशीय रूपमा एकछिन मानौँ अहिले जो हेड अफ the state छ उसको छोरा नै हुनुपर्ने, उसको छोरी नै हुनुपर्ने, जेठो छोरै जेठो छोरी नै हुनुपर्ने भन्ने हुँदैन। त्यो को हुने भन्ने कुरा त्यो हेड अफ the स्टेटका जो सन्तान छन् उनीहरूको बारेमा पार्लियामेन्टभित्र एउटा कमिटी हुन्छ, त्यसले स्टडी गरेको हुन्छ, उनीहरूका सम्पूर्ण व्यवहार, उनीहरूको चरित्र, शिक्षा दीक्षा, उनीहरूको योग्यताको बारेमा अध्ययन गर्छ। त्यस पछाडि त्यसमध्येको उपयुक्त व्यक्तिलाई उसले चयन गर्छ उत्तराधिकारको रूपमा। र त्यो संस्था कस्तो हुन्छ भने उसले पार्लियामेन्टमा राजीनामा पनि दिन सक्छ। जस्तो जापानमा जापानको सम्राटले राजीनामा दिन्छन्, पार्लियामेन्टले स्वीकृति गर्छ। स्वीकृति भएपछि कसलाई प्रतिनिधित्व गराउने भनेर जापानको पार्लियामेन्टले निर्णय गर्छ, त्यो त्यहाँको सम्राटले निर्णय गर्दैनन्, म पछाडि मेरो छोरो हुनुपर्छ भनेर निर्णय गर्दैन, पार्लियामेन्टले डिसिसन गर्छ। त्यो आफैमा कस्तो हो भने एक किसिमको डेमोक्रेटिक र एक किसिमको रिपब्लिकन सिस्टम नै हो। त्यसले अहिलेको जुन रिपब्लिकन सिस्टम छ यो रिपब्लिकन सिस्टम खराब हो भनेर हामीले भनेका छैनौँ। हामीले के भने यो रिपब्लिकन सिस्टमले हेड अफ the स्टेटको बारेमा जुन किसिमको अवधारणा संस्थापित गर्यो त्यो चाहिँ प्रश्नवाचक छ, किनकि त्यसले मुलुकलाई निकास दिन सक्दैन। त्यसैले अब हामीले निकास खोज्नुपर्छ, यहाँ कसैले आग्रह पूर्वाग्रह बस्नु हुँदैन।
सुरेन सर, म यहीँनिर जस्तो त्यो संरचना स्थायी संरचनाबाट खोजिनुपर्छ या स्थायी संरचना निर्माण हुनुपर्छ भन्ने जो तपाईँले भन्नुभएको छ नि, तर पार्लियामेन्टले डिसिजन गर्न सक्ने त्यो संरचना, पहिलो कुरा त्यो संरचना नै मुलुकलाई किन आवश्यक हुन्छ भन्ने प्रश्न क्लियर हुनु पर्यो।
हजुर।
राष्ट्रियतालाई मजबुत गर्न, राष्ट्रिय सङ्कटलाई समाधान गर्न र सन्तुलन कायम गर्न त्यसैका लागि चाहिने हो, त्यो जरुर त्यही हो नि।
हो हो हो
अब त्यसलाई पार्लियामेन्टले डिसिजन गर्न सक्ने भएपछि त्यो स्वार्थ, त्यो राष्ट्रिय स्वार्थ त्यसले पुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरा आउँछ नि।
हजुर हो।
राजनीति त त्यति स्पष्ट रहिरहन्छ, अर्थात् त्यो धर्ममा राजनीति रहिरहन्छ भन्ने कुरा त हुँदैन, नहिँड्न पनि सक्छ।
सिधा रेखामा नहिँड्न पनि सक्छ।
त्यसमा पनि हाम्रो जस्तो मुलुक जो भू धरातलीय हिसाबले नै संवेदनशील मानिन्छ, यस्तो ठाउँमा त्यो पार्लियामेन्ट त्यो दृष्टिकोणबाट प्रेरित भइरहन्छ भन्ने के विश्वास गर्न सकिन्छ?
राइट।
एक, र त्यो नहुँदाखेरि त्यसले कभर गर्छ भनेर चाहिने शक्ति हो नि त्यो। त्यो नै पार्लियामेन्टले डिसिजन गर्न सकेपछि, गर्ने खालको स्थिति भएपछि त्यो कति स्ट्रङ हुन्छ त्यो पाटोमा भन्ने प्रश्न पनि छ।
हो। जस्तो हामीले हेरौँ न, एकछिन उदाहरणका लागि हामीले जापानलाई लियौँ होइन। जापानको हेड अफ the state जसलाई सम्राट भनेर भनिन्छ, नाम सम्राट दिए पनि उनी संसदको अधीनस्थ छन् र संसदको अधीनस्थ भए पनि ऊ दलभित्र कुनै दललाई रिझाउनु उनले पर्दैन, किनकि त्यो इन्स्टिट्युसन कस्तो हुन्छ भने त्यहाँ संसदले राजनीतिक ब्याकग्राउन्ड भएको मान्छेलाई लिएर जान सक्दैन, त्यही एउटा वंशीय परम्पराभित्रबाट त्यहीँबाट लिएर जानुपर्ने हुन्छ। र त्यो सिङ्गो लेगेसी चाहिँ कस्तो हुन्छ, नन पोलिटिकल, अपोलिटिकल, अराजनैतिक अथवा राजनीतिक चरित्र बोकेर त्यसले हिँड्दैन, त्यो दलभन्दा माथि उठ्छ अथवा दलीय चरित्र बोकेर हिँड्दैन भनौँ न। यो कारणले गर्दाखेरि त्यो संरचनालाई हामीले अहिलेको समस्या के हो भने दलीय संरचनाले निर्णय गर्ने र दलीय संरचनाले आफ्नो नियन्त्रण जमाउन सक्ने संस्थाको रूपमा हेड अफ the स्टेटलाई बनाउने कि दलीय संरचनाभन्दा माथि उठेको दलीय संरचनाले हस्तक्षेप गर्न नसक्ने आजको मुलुकको प्रश्न हो।
त्यो प्रश्नलाई सम्बोधन गर्ने हामीले दुईटा विकल्प दियौँ। एउटा इन्डिपेन्डेन्ट व्यक्तिहरूलाई राष्ट्रपति बनाउने, दोस्रो विकल्प हामीले के भने एउटा पर्मानेन्ट इन्स्टिट्युसन बनाउने। यी दुईटा विकल्पका यी सबैका मेरिट र डिमेरिट हुन सक्छन्, राम्रा पक्ष नराम्रा पक्ष हुन सक्छन्। हामीले यसै गर्नुपर्छ भनेर भनेका छैनौँ, हामी दुईटै विकल्पमा खुल्ला छौँ। यो दुईटा विकल्प मैले यहाँसँग किन यो विषयमा आज कुरा गरिरहेको छु भने हाम्रो नेपालका लागि नेपाली अभियान मूलत यो विषय हाम्रो प्रमुख एजेन्डा होइन। हाम्रो प्रमुख एजेन्डा भनेको भ्रष्टाचार र राष्ट्रियता हो। तर राष्ट्रियतासँग काहीँ न काहीँ यो विषय जोडिन्छ, त्यही कारणले मात्रै मैले यो कुराकानी गरेको। हाम्रो यो प्रमुख हामीले फोकस गर्नुपर्ने विषय होइन, तर हाम्रो आलोचकहरूले, हामीलाई आलोचना गर्ने व्यक्तिहरूले हामीलाई जुन आरोप लगाए त्यो आरोप लगाएको कारणले मैले यहाँसँग यो विषयमा कुराकानी गर्नु परेको र फेरि यो विषयमा मैले कुराकानी गर्न नपरोस् र यो विषयमा हाम्रो धारणाहरू स्पष्ट होस् भनेर नै मैले यहाँसँग यो विषयमा छलफल गरिरहेको छु। त्यसले हाम्रो खोजाइ के हो भने आजको मुलुकको समस्या के हो पहिला त्यसमा हेरौँ। आजको मुलुकको राष्ट्रियताको समस्या के हो भन्दाखेरि हामीले जुन प्यारलल किसिमका राष्ट्रियताहरू मुलुकमा जागृत भइरहेका छन्, जगाइएको छ, त्यो प्यारलल किसिमका राष्ट्रियताहरूलाई सम्बोधन कसरी गर्ने? एउटा दलभित्रको व्यक्तिलाई हेड अफ the state बनाएर गर्न सकिन्छ? क्वेसन यो सकिन्छ भन्ने रिसर्चले, हाम्रा फाइन्डिङ्सले पत्ता लगाउँछ भने that's fine. तर अहिलेसम्म हामीले हेर्दाखेरि, अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि हामी त्यो निष्कर्षमा पुग्न सकेनौँ। एक, त्यसैले त्यो प्रमाणित इन्स्टिट्युसन कस्तो हुन्छ भने उसले दलसँग आश्रित हुनु पर्दैन। दलसँग आश्रित हुन नपरिसके पछाडि ऊ मुलुकको हितमा मात्रै, उसले खालि उसको कामै के हुन्छ भन्दाखेरि उसको टर्म्स अफ रेफरेन्स नै के हो भने राष्ट्रिय एकताको प्रतीक र सिङ्गो मुलुकको आस्थाको केन्द्र भएर बस्ने, त्यसको लागि मात्रै उसले काम गर्छ। यो काम गर्ने भइसके पछाडि ऊ त्यसरी नै ग्रो हुन्छ। र यहाँले जुन संस्कृतिको कुरा गर्नुभयो, आजसम्म हामीले देखेका राजा कस्ता देख्यौँ भने पोलिटिकल पावर एक्सर्साइज गर्ने, यो मुलुक हामीले नै बनाएको हो भनेर भन्ने र उनीहरूको डिक्टेटरसिपमा या डिक्टेसनमा सिङ्गो मुलुक हिँड्नुपर्ने, त्यो चरित्र त्यो संस्थाले राखेकै कारणले राज संस्था गएको हो। त्यो चरित्र हुनु नै हुँदैन। त्यो चरित्र भएको राजतन्त्र हामी चाहँदैनौँ। त्यसैले हामीले भन्यौँ पार्लियामेन्टले डिसाइड गर्नुपर्छ। त्यो पार्लियामेन्ट भनेको कस्तो हुनुपर्छ भने हामीले जुन यो अभियान गरेका छौँ, यो अभियानले नागरिक सरकार, यो अभियान सफल हुँदाखेरि गठन हुने सरकार भनेको नागरिक सरकार हो। र त्यसरी नै त्यो पार्लियामेन्ट जुन बन्छ त्यो पनि एउटा नागरिकहरूको पार्लियामेन्ट बन्छ र त्यो पार्लियामेन्ट इलेक्टेड पार्लियामेन्ट हुन्छ। त्यो इलेक्टेड पार्लियामेन्टले कुनै पनि दलको आस्था नबोकिकन, त्यहाँ कुनै व्हिप नलगाइकन स्वतन्त्र रूपमा निर्णय गर्न पाउँछ त्यसले। र यसरी निर्णय गरिसके पछाडि कायम हुने त्यो संस्था चाहिँ, त्यो पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ यो मुलुकको लागि लाभदायक हुन सक्छ एउटा विकल्प भन्ने हामीले अगाडि सार्यो। त्यसैले त्यसको होल अहिलेसम्मको लेगेसी र संस्कृति त्यहीँ समाप्त हुन्छ। त्यो लेगेसी र संस्कृति भएको राष्ट्र प्रमुखको हामी कल्पना पनि गर्न सक्दैनौँ। किन त्यसको लेगेसी के हो, संस्कृति के हो भन्दा एक, पावर एक्सर्साइज गर्ने, दुई, आफ्नो निर्णय र निर्देशनमा अरूलाई चलाउने, तीन, नागरिकसँग यो कम्प्लिटली अलग छ, यसले नागरिकलाई चिन्दैन, यसले आफूभित्र केही सीमित व्यक्तिहरूको कोटेरीमा यो बस्छ र नागरिक र यसको बिचको सम्बन्ध नै हुँदैन। चार, केही व्यक्तिहरूले त्यो संस्थाको नामबाट रजाइ गर्छन्, मुलुकमा भ्रष्टाचार गर्छन्, शोषण गर्छन्, पावर एक्सर्साइज गर्छन्। हामीले हिजो यही देख्यौँ नि। यी सम्पूर्ण जुन लेगेसीका कुरा छन् यी गलत छन्। यी गलत लेगेसीलाई हामीले मान्यता दिन हुँदैन। तर यी सबभन्दा मुक्त भएको, त्यसैले हामीले के भन्यौँ भने डेमोक्रेसीमाथि आक्रमण नै गर्न नसक्ने, तर मुलुकको आस्थाको केन्द्र र एकताको केन्द्र भएर बस्ने। अब त्यो कसरी आस्थाको केन्द्र र एकताको केन्द्र हुन्छ भन्ने प्रश्न उठ्छ। त्यो विषयमा नि म थोरै एक कुरा राख्छु। आस्थाको केन्द्र भनेको के हो भने सबैले यो निकायले चाहिँ मुलुकको पक्षमा निर्णय गर्छ, यसले एउटा दललाई मात्रै समर्थन गर्दैन, यो प्रधानमन्त्रीको निर्देशनमा चल्दैन, यो प्रधानमन्त्रीले नियन्त्रण गर्नुहुन्न, त्यसैले यो संस्थामाथि चाहिँ विश्वास गर्न सकिन्छ भन्ने हुनु पर्यो। त्यो पिपुलमा हुँदा मात्रै त्यो आस्थाको केन्द्र हुन्छ। जस्तो भन्नुहोस् न, अहिले पनि दुनियाँमा झन्डै 45वटा देशमा चाहिँ नि हेड अफ the state अहिले पनि मोनार्की छन्, राजतन्त्र छन् कुनै न कुनै रूपमा। र दुनियाँमा कुनै समयमा सबै राजतन्त्रै राजतन्त्र थियो, तर राजतन्त्र गयो, रिपब्लिकन स्टेटहरू भए, अझ पनि केही राष्ट्रहरूले, केही मुलुकहरूले राजतन्त्र अपनाएका छन्। त्यहाँमध्ये धेरै देशमा भएको राजतन्त्रले त्यही सिम्बल अफ युनिटीकै रूपमा काम गरेको छ र त्यो सफल भएको छ। र त्यसले एउटा पोलिटिकल सक, मुलुकमा उत्पन्न हुने विभिन्न किसिमका पोलिटिकल सकलाई सम्बोधन गर्ने काम गरेको छ। त्यसैले हामीले खोजेको यो हो।
सुरेन्द्र सर, यसरी स्पष्ट दृष्टिकोण नभए पनि झन्डै यस्तै यस्तै किसिमको सङ्केत गिरिजाबाबुले पनि गर्नुभएको थियो।
हजुर हजुर
बेबी किङको कुरा गरे,
हजुर हजुर।
त्यही कुरा गिरिजाबाबुले जो अगाडि राख्नु भएको थियो उहाँ निकै दूरदर्शी हुनुहुन्थ्यो, त्यो दृष्टिकोण उहाँको दूरदर्शी किसिमको थियो भन्ने आज समीक्षा गर्न सकिन्छ?
होइन, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले उहाँ भारतबाट फर्केर आउँदाखेरि राजासँग मेरो घाँटी जोडिएको छ भने किन भन्नुभयो? त्यो समीक्षा हुन जरुरी छ। त्यो किन भन्नुभयो भने यो मुलुकको अस्मिता बचाउन, यो मुलुक एकदमै भोलेटल छ, एकदमै के भन्छ भोलेटललाई, एकदमै राजनीतिक रूपमा नाजुक अवस्थामा छ। त्यो नाजुक अवस्थाबाट यसलाई संरक्षण गर्नका लागि एउटा हामीलाई संस्था चाहिन्छ, मन परे पनि मन नपरे पनि। त्यो संस्थालाई राष्ट्रिय हितमा काम गर्ने बनाउनु पर्छ र त्यो बनाउनको लागि विश्वेश्वर प्रसाद कोइराला राजाले नै जेल राखे नि, राजाले नै सबैभन्दा बेसी सताए, राजाले नै दण्डित गरे, तर किन राजासँग घाँटी मिलाए भनेदेखि यो मुलुकको लागि त्यो संस्था चाहिन्छ भनेर विश्वेश्वर प्रसाद कोइराला मुलुक आए। गिरिजाबाबुले पनि के कुरा महसुस गर्नुभयो भने जुन किसिमको राजनीतिक परिवर्तन मुलुकमा भइरहेका थिए, यी राजनीतिक परिवर्तनहरूले स्थायित्व नदिन सक्छन् है, भोलि मुलुकमा फेरि एउटा राजनीतिक अस्थिरता आउन सक्छ र मुलुक नै सङ्कटमा पर्न सक्छ भन्ने ठानेर उहाँले बेबी किङको कन्सेप्ट लिएर आउनुभयो। यी दुईटै दृष्टिकोणहरू एउटा दूरदर्शी दृष्टिकोण, त्यसमा विवादै छैन। तर हामीले भनेको बेबी किङको कुरा होइन। हामी यो शब्दलाई राजा भन्ने शब्द हामी प्रयोग गरिरहेका छैनौँ। तर वंशीय एउटा संरचनामा जाने भने चाहिँ त्यसलाई नाम राजा दिए पनि भयो, राज संस्था दिए पनि भयो, कुनै संस्था दिए पनि भयो। शब्दमा हामी नजाउँ, त्यसको कन्टेन्टमा जानु पर्यो, त्यसको चरित्र कस्तो हुन्छ भन्नेमा जानु पर्यो। र गिरिजा बाबुले भन्दाखेरि यसको सांस्कृतिक पक्ष जुन यहाँले अघि जुन कुरा उठाउनु पनि, यसको जुन लेगेसीको कुरा, त्यो लेगेसी चाहिँ समाप्त पार्नुपर्छ भनेर बोल्नु भएन उहाँले। सायद उहाँका राजनीतिक परिस्थितिहरू त्यस्तै थिए होला। तर अहिले हामी किन यो कुरा बोलिरहेको छौँ भने अब यो मुलुकमा सङ्कट आइसकेको छ, राजनीतिक रूपमा सङ्कट छ, राष्ट्रियतामाथिको सङ्कट छ, भ्रष्टाचारको कारणले सङ्कट छ। यी सम्पूर्ण कुराबाट फेरि त्यो संस्था आउँदैमा भ्रष्टाचार मुक्त हुन्छ भन्ने होइन। म आज महालेखा परीक्षकको रिपोर्ट हेरिरहेको थिएँ 2020 सालको। 2020 सालमा पनि बेरुजु रहेछ, 2020 सालमा पनि आर्थिक अनियमितता छ। त्यसबेला पनि त राजा थिए नि, राजा हुँदैमा भ्रष्टाचार नभएको होइन, पञ्चायतमा पनि त भ्रष्टाचार थियो नि। हिजो राज संस्थाले पनि यो मुलुकको हितमा धेरै काम गर्न सकेन। तपाईँलाई म भनिदिउँ, राजा महेन्द्रलाई सबैले राष्ट्रवादी राजा भनेर भन्छन्, तर इन्डियासँगको सुरक्षा सन्धि 1964 1965 को जुन सेक्युरिटी जुन सन्धि, त्यो कसले गर्यो? राजा महेन्द्रले गरे नि। त्यसको परिणाम के भयो? नेपालको सेनामा हतियार ल्याउँदाखेरि हामीले इन्डियाको सहमति र स्वीकृति चाहिन्छ। यसले त हाम्रो राष्ट्रियतालाई कमजोर बनायो नि। हो, अरू धेरै कुरामा राजा महेन्द्रका फार साइटेड कुराहरू थिए होला, तर केही केही कुरामा राजा महेन्द्रले पनि गल्ती गरेका छन्। यी सम्पूर्ण कुराको समीक्षा अब हुनुपर्छ। हामीले समीक्षा नगरिकन कुनै पनि संस्थालाई राम्रो या नराम्रो भन्नु हुँदैन, मेरिटका आधारमा भन्नुपर्छ। त्यसैले अब हेर्नुहोस्, यो राजतन्त्र त गइसकेको विषय हो। राजतन्त्र फर्किने भन्ने कुरा सजिलो छैन। जान जति ठुलो शक्ति चाहियो, फर्किन त्योभन्दा 2 गुणा 3 गुणा बेसी ठुलो शक्ति चाहिन्छ। अहिले त्यो शक्ति मुलुकमा तयार छैन। तर यदि राजा ज्ञानेन्द्रले हामीले गल्ती गऱ्यौँ, लोकतन्त्रमाथि हामीले गरेको प्रहारको लागि हामी क्षमा याचना गर्छौँ र यो मुलुकलाई सबै मिलेर बचाउँ भनेर राजा ज्ञानेन्द्रले माफी माग्यो भने मलाई लाग्छ नेपाली नागरिकहरूले उनलाई माफी दिन्छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले सारेको यी दुईटा विकल्पमध्ये पर्मानेन्ट इन्स्टिट्युसनको विकल्प अगाडि आउन सक्छ। जबसम्म त्यो हुँदैन, यो पर्मानेन्ट इन्स्टिट्युसनले खासै ठोस रूप, मूर्त रूप लिन सक्दैन। त्यसले हामीले यी सारेका विकल्पहरू हाम्रो पोजिसन होइन, छलफल होस् भनेर हामीले अगाडि सारेका हौँ।
ठिक छ सुरेन्द्र सर, यो छलफल एउटा विषय आयो। अहिले संरचना कतिपय राजा राज संस्थाको पुनर्स्थापित हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाजहरूले भोलि निम्त्याउन सक्ने द्वन्द्वलाई समयमै व्यवस्थापन गर्ने कुराको एउटा डिस्कोर्स पनि यो सुरु भएको छ।
हजुर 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 हजुर,
यो एउटा आफैमा सकारात्मक पाटो तपाईँले उद्घाटित त गर्नुभएको छ, किनभने राजनीतिक दुर्घटनाहरू बेहोरेको समाज हो नि त, हामीले त्यो धेरै बेहोर्दै आयौँ।
राइट, हो नि हो नि हो नि,
त्यसो भएको हुनाले भोलि हुने त्यो आवाजलाई पनि व्यवस्थित गरेर जाने कुरा के हुनसक्छ भन्ने कुरा त सचेत नागरिकले अहिलेदेखि नै त्यो समस्यालाई निदान गर्ने पाटोबाट सोच्नु जरुरी हुने हुनाले तपाईँले उठाएको यो डिस्कोर्सले एउटा यो छलफलले केही न केही विचार र छलफलको वातावरण बनाउँछ, बृहत वातावरण बनाउँछ भन्नेमा विश्वास छ।
राइट राइट राइट, हजुर।
तर अब जस्तो घुमाइ फिराइ फेरि राजै भने सुरेन्द्र भण्डारीले भन्ने पनि प्रश्न उठ्न सक्छ क्या, आएको छ र राजावादी समूह हो यो भन्ने पनि आएको छ र त्यो देखिन्छ कतिपय आन्दोलनहरूमा, तपाईँका आन्दोलनहरूमा राजा, पूर्व राजा ज्ञानेन्द्र र रानीको फोटो टाँसेका भेष लगाएका साथीभाइहरूको सहभागिता पनि देखिएको छ।
आछ आछ आछ, हो हो, आएका छन्।
हुन त देश सबैको भएको हुनाले सबै आउने कुरा हो, निषेध गर्ने कसैलाई भएन भन्ने तर्क तपाईँले गर्नुहोला। तर प्रश्न उठेको छ राज संस्थाको सम्बन्धमा अझै क्लियर पारिदिनुहोस् त, के हो तपाईँको?
ओके, सबभन्दा पहिला एउटा धारणा के छ मुलुकमा भने नेपालको गएको हो, इन्डियाले नै टिपेर ल्याएपछि आउँछ भन्ने जुन धारणा छ त्यो कम्प्लिटली गलत र अराजनैतिक धारणा हो। विदेशीहरूको चलखेल या उनीहरूको सहयोग या समर्थन सहायक मात्रै हुन्छ। त्यसैले यदि कोही त्यो भ्रममा छ भने यो भ्रममा बस्न जरुरी छैन। त्यसले कुनै विदेशी शक्तिले टिपेर ल्याउँदैमा यहाँ राजा आउँदैनन्। नेपाली नागरिकले चाह्यो भने मात्रै आउन सक्छन्, तर त्यसको लागि अहिले त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बनिसकेको छैन, नम्बर वान। नम्बर टू, राजावादीको बारेमा मैले अघि पनि यहाँलाई भने, म फेरि पनि भन्छु, राजावादी भने चाहिँ एउटा त्यस्तो विचार हो जसले राजामा नै सिङ्गो राजनीतिक शक्ति र राजाले नै शासन सञ्चालन गर्छन् भन्ने कुरा देख्छ। हामी त्यसको पक्षमा छैनौँ, त्यसैले हामी राजावादी होइनौँ। अब यतिसम्म कि हामी पञ्चायतको संविधान अन्तर्गतका राजा पनि हामी चाहँदैनौँ र 2047 सालको संविधानले केही पोलिटिकल पावर दिएको र आवश्यक पर्दाखेरि डेमोक्रेसीमाथि नै हिर्काउन सक्ने अधिकार दिएको राजा पनि हामी चाहँदैनौँ। हामी त्यसको अगेन्स्टमा छौँ। त्यो राजा भनेको चाहिँ राजावादी हो, त्यो किसिमको राजा चाहने चाहिँ राजावादी हो। त्यसैले हामी त्यो किसिमको राजा चाहँदैनौँ, हामी राजावादी होइनौँ, नम्बर वान। यहाँको अर्को प्रश्न के थियो?
होइन, यही संरचनामा तपाईँलाई यो घुमाइफिराइ चाहिँ त्यही आरोप लाग्न सक्छ, अब यो राजावादी नै हुन् भन्ने फेरि त्यो आरोपलाई नै यसले बल पुर्याउन सक्छ, अझै क्लियर गरिदिनुहोस् न भनेको थिएँ मैले।
ए, घुमाइफिराइ, हजुर। अब यो कस्तो देखिन्छ भने घुमाइ फिराइ प्रमाणित इन्स्टिट्युसनको कुरा गर्दा यो राजाकै कुरा गरेको भन्ने लाग्न सक्छ, तर यो राजाको कुरा किन होइन भने राजाको एउटा लेगेसी छ। यहाँले अघि
होइन, अधिकार कटौती गरिएको त्यही वंश परम्पराको निरन्तरता भन्ने त हो कि जस्तो देखिन्छ नि।
हो हो हो, वंश परम्पराको निरन्तरता पनि हो। र मेरो व्यक्तिगत विचारमा म के भन्छु भने भोलि हामीले त्यस किसिमको लेगेसी भएको खोज्नु पर्यो भने को भन्दाखेरि पृथ्वीनारायण शाहको वंशज बाहेक अरूमा जान सकिने अवस्था पनि छैन, किन त्यो लेभलको कन्ट्रिब्युसन गर्ने अर्को कुनै निकाय यहाँ छैन। त्यसले गर्दा भोलि पृथ्वीनारायण शाहको वंशज मध्येबाटै छानिन सक्छन्। यो पोसिबिलिटीको कुरा गरिरहेको छु म। यो वंशीय किन हुनुपर्छ भने वंशीय भएन भने यो प्रमाणित हुँदैन। प्रमाणित नभइसके पछाडि यसले दलको स्वार्थ बोक्छ, दलसँग यो दलको निगाह यसले खोज्छ र त्यो दलको समर्थन नभइकन यो हेड अफ the state हुन सक्दैन र यो दलभित्र पर्छ। यसले मुलुकलाई प्रतिनिधित्व गर्ने नभएर दललाई प्रतिनिधित्व गर्न थाल्छ। त्यसरी त्यो दलीय चरित्रभन्दा माथि उठेको एउटा संस्था हामी जब चाहन्छौँ त्यो प्रमाणित नै हुनुपर्छ। त्यो प्रमाणित नभइकन सम्भव छैन। त्यसले अहिलेको कुरा के हो भने तपाईँ हाम्रो यो मुलुक रह्यो भने मात्रै तपाईँ हामी रहन्छौँ, तपाईँ हाम्रो अस्तित्व र तपाईँ हाम्रो पहिचान रहन्छ। र यो मुलुकको अस्तित्व र पहिचानका लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन जरुरी छ।
तर नि सुरेन्द्र सर, यो कुरा ठिक छ, तपाईँले आफूले क्लियर गर्नुभयो राजावादी भनेको के हो र नेपालका लागि नेपाली अभियानले अगाडि सारेको संरचना के हो, धारणा के हो भन्ने कुरामा तपाईँले लोकतान्त्रिक किसिमको त्यही त्यो एउटा संरचनालाई नै एउटा स्थायी एउटा चाहिँ हेड अफ the state बनाएर जान सक्नुपर्छ भन्ने खालको कुरा तपाईँले राख्नुभयो।
धारणा के हो? हो हो।
तर राष्ट्रपति जो अहिलेको संरचना छ, राष्ट्रपतिको संरचना बनाउने जुन अहिलेको शासन व्यवस्थाको संरचना छ, यो पनि त हेड अफ the state बनिसकेपछि त पोलिटिक्समा एक्टिभ हुन नपाउने, कुनै सदस्य हुन नपाउने भन्ने कुरा त त्यो व्यवस्था त गरिएको छ।
तर त्यस्तो भएन नि व्यवहारमा, व्यवहारले त्यस्तो देखाएन नि। किनभने अहिलेको राष्ट्रपतिको संरचना हेर्नुहोस् कस्तो देखियो भने एकदमै लग्जरियस टाइपको, हेलिकप्टर पनि चाहिने, विभिन्न किसिमका सुविधाहरू चाहिने, जुन एम्बिसन देखियो र हिजोको राजाहरूको जुन ठाटबाँट थियो त्योभन्दा पनि बेसी ठाटबाँट देखियो। र नागरिकहरूले, कमन नागरिकहरूले भनिरहेको कुराहरूलाई पनि हेरौँ न। हामीलाई सयौँजना राजाभन्दा एउटै राजा ठिक छ भनेर नागरिकहरू बोल्छन्। मेरो भनाइ त्यो होइन, म त्यसका आधारमा पर्मानेन्ट इन्स्टिट्युसन जस्टिफाई हुँदैन। तर त्यो नागरिकको भनाइ चाहिँ के हो भने अहिलेको हेड अफ the स्टेटको संस्थालाई जस्तो बनाउन खोजेको छ त्यसप्रतिको वितृष्णा हो नागरिकले बोलेको कुरा चाहिँ। त्यो वितृष्णालाई पनि हामीले नजरअन्दाज गर्न चाहिँ मिल्दैन। मैले अघि पनि भने कि यो हाम्रो हेड अफ the state सुरुदेखि एउटा इन्डिपेन्डेन्ट पर्सनालिटी र मुलुकले पत्याएको व्यक्तित्वलाई हामीले बनाउन सकेको भए आज यो समस्या आउँदैन थियो। आज जति समस्या आएको छ, आजको 10-15 वर्ष पछाडि योभन्दा ठुलो समस्या आउँछ। किन आउँछ भने मैले यो पटक पटक भने, अब दोहोऱ्याउँदिनँ, दलभन्दा माथि उठ्न नसक्ने हेड अफ the स्टेटले मुलुकको हित गर्न सक्दैन। पटक पटक जस्ता अध्यादेशहरू आए, पटक पटक त्यहाँबाट हुने जे किसिमका काम कारबाहीहरू भए त्यसले दलीय स्वार्थलाई नै पूर्ति गर्यो।
यदि कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुने र जननिर्वाचित हुने प्रक्रिया गरियो भने के हुन्छ?
त्यो हुँदाखेरि कस्तो हुन्छ भने हेड अफ the state धेरै पावरफुल हुन्छन् र त्यो हेड अफ the state नै निरङ्कुश हुने सम्भावना हुन्छ। त्यसैले हेड अफ the state चाहिँ सेरेमोनियल नै हुनुपर्छ र डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भइसके पछाडि उनी 5 वर्षमा फेरिन्छन् र उनलाई पनि काहीँ न काहीँ कन्ट्रोल गर्ने उनीभन्दा माथिका निकायहरू हेड अफ the state हुन्छन्, कोही न कोही हुन्छ। त्यसले गर्दाखेरि डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर कुनै इभेन्ट बेसिसमा निरङ्कुश भए पनि समग्रमा निरङ्कुश हुन सक्दैनन्।
ठिक छ सुरेन्द्र सर, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
यति छलफल त गऱ्यौँ हामीले, होइन?
हजुर
तर जो राजावादी हुन्, अब तपाईँका परिभाषा अनुसारका राजावादी
राजा, राइट।
र ती राजा र ती राजावादी अहिले नेपाली राजनीतिमा कस्तो चलखेल गरिरहेका छन्, तपाईँले कस्तो देख्नु भएको छ?
मैले के देखिरहेको छु भने केही साथीहरूमा राजा आओ देश बचाओ भन्ने भावना छ, राजाले मात्रै देश बचाउन सक्छन् भन्ने उहाँहरूको जुन दृष्टिकोण छ त्यो गलत छ। मैले यो विषयमा लेखि नै सकेको छु, विभिन्न पत्रिकाहरूमा मेरो लेख आएकै छ, खास गरी नागरिक दैनिकमा आएको छ। किनकि राजाले हिजो कुनै समयमा सिम्बल अफ युनिटीको काम गरे, तर कुनै समयमा नागरिकका स्वतन्त्रता र लोकतन्त्रमाथि हिर्काउने काम गरे। त्यसैले राजा आएर मुलुक बस्दैन, राजा आउँदैमा भ्रष्टाचारको समस्या सम्बोधन हुँदैन, राजा आउँदैमा राष्ट्रियताका सम्पूर्ण समस्याहरू सम्बोधन हुँदैनन्। त्यसैले ती साथीहरू, सम्पूर्ण साथीहरू अहिलेका राजनीतिक दल हुन् या राजावादी हुन्, सबैलाई मेरो आग्रह के हो भने अब हामी एउटा यस्तो कन्सेन्सस बनाउँ, नेसनल कन्सेन्सस, जसले यो मुलुकलाई निकास दियोस् र त्यसको लागि छलफल गरौँ। आग्रह पूर्वाग्रहमा नअड्यौँ, कसैले कसैलाई आरोप लगाउन जरुरी छैन। यो मुलुक रह्यो भने मात्रै तपाईँ हाम्रो आइडेन्टिटी रहन्छ। त्यसैले यो मुलुकको लागि हेड अफ the स्टेटको बेस्ट इन्स्टिट्युसन कस्तो हुन्छ, अहिले मैले राखेका कुराहरू बेस्ट नहुन सक्छन्, यो नै अकाट्य हुन्छ, के जरुरी छ र? मैले भने त छलफल गरौँ, अब छलफल गर्ने बेला चाहिँ आयो। अब हामी जति बेसी यसलाई गुपचुप राख्छौँ, बोल्दैनौँ, बोल्यो भनेदेखि मलाई आरोप लाउँछन् भनेर डराउँछौँ, मुलुकमाथि त्यति नै बेसी अन्याय भइराखेको हुन्छ। अब बोल्ने बेला आयो, तर यो बोल्ने बेला भनेको स्वस्थ रूपमा छलफल गर्ने बेला हो। त्यसैले मैले उहाँहरू सबैलाई मेरो अनुरोध र निवेदन के हो भने आउनुहोस्, यो हामीले अगाडि सारेका दुईटा विकल्पहरूका मेरिट के छन्, डिमेरिट के छन्, यसले मुलुकलाई निकास दिन्छ कि दिँदैन, दिँदैन भने अर्को विकल्प के हुन सक्छ, खुल्ला भएर आग्रह पूर्वाग्रह पोजिसन राखेर म राजावादी नै हुँ, राजा नभइकन यो मुलुक चल्दैन भन्ने आग्रह पनि नराखौँ, म गणतन्त्रवादी हुँ, गणतन्त्र नभई मुलुक चल्दैन त्यो आग्रह पनि नराखौँ। यो मुलुकको हित के हुँदाखेरि चाहिँ हुन्छ त, कस्तो इन्स्टिट्युसन अब हामीलाई चाहिन्छ, त्यसमा छलफल गरौँ र त्यसले मात्रै मुलुकलाई निकास दिन्छ भन्ने हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ हो।
आदरणीय दर्शकवृन्द, आज हामीले यो पछिल्लो घटनाक्रममा उठेका कतिपय यस्ता प्रश्नहरू जो अहिलेको व्यवस्थामाथिका संवैधानिक र यसका चाहिँ नीतिगत विषयहरूमा सडकमा आम नागरिक स्तरबाट जो प्रश्नहरू उठेका छन् र यसलाई राष्ट्रलाई समृद्ध र मजबुत बनाउनका निम्ति केसम्म गर्न सकिन्छ भन्ने खालको चिन्ता र चासो गरिरहेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको के छ धारणा र उहाँहरूको भनाइ के हो र कस्तो संरचना हुँदा नेपाल समृद्ध र बलियो बन्छ भन्ने विषयमा हामीले चिरफार गर्ने कोसिस गऱ्यौँ। र नेपालका लागि नेपाली अभियानलाई लाग्दै आएको राजावादीको आरोप के हो, र उहाँहरूको मुख्य प्रश्न के माथि हो भन्ने कुरा पनि आम दर्शक र जनतामा क्लियर होस् भन्ने हिसाबले यो अभियानका अभियन्ता सुरेन्द्र भण्डारीसँग साक्षात्कार गर्ने प्रयत्न गऱ्यौँ। यो छलफलमा हामीले धेरैवटा विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै सुरेन्द्र सर अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।